जाडो महिनामा गर्मीको भन्दा यसै पनि बढी खपत हुन्छ ग्यास। अब यो हामी तपाईँको अरूको देशबाट निर्भर भएको छौँ, अन्तबाट ल्याएर यहाँ चाहिँ फिलिङ गरेर बेच्ने कुराहरू हो। उद्योगीहरूले अहिलेको अवस्थामा तपाईँको चाहिँ ग्यासहरू हामीले राम्ररी नै ल्याइरहेका छौँ, बजारमा चाहिँ अभाव छैन, अभाव हुन दिन्नौँ भनेर चाहिँ पटक पटक हामीलाई चाहिँ भनिरहनु भएको छ होइन। हामीले चाहिँ त्रिपक्षीय छलफल गरौँ, यसरी हुँदैन। महासङ्घ विक्रेता अनि तपाईँको चाहिँ के अरे आयल निगमको रोबरमा बसेर चाहिँ गर्नु पर्यो भनेर हामीले आयल निगमलाई जवाब दिइरहेका छौँ। अब केही साता अर्को हप्ताभित्रमा चाहिँ हामी बैठक गर्छौँ है भनेर चाहिँ भन्नुभएको थियो। हाम्रो डिजी साहब चाहिँ बाहिर जानुभएको छ भन्ने खालको कुराहरू आएको छ। र दैनिक रूपमा हामी ग्यास विक्रेता महासङ्घ नेपालले चाहिँ आयल निगममा जाँदै होइन, ग्यास बजारमा यस्तो यस्तो छ, हामीलाई चाहिँ अभाव भइसक्यो, यो यो कम्पनीको ग्यासहरू चाहिँ आएको छैन भनेर हामीले बारम्बार तपाईँको चाहिँ आयल निगममा भनिराखेको अवस्था हो। र उद्योगीहरूलाई पनि हामीले चाहिँ पटक पटक यसरी हुँदैन, यो बजार चाहिँ अब अप्ठ्यारो अवस्थामा गइछ, उपभोक्ताहरूले चाहिँ धेरै दुःख पाइरहनु भएको छ र विक्रेताहरूले पनि पसल समयमा खोलेर बस्न सक्ने अवस्था छैन, यसलाई चाहिँ सुधार चाँडो गर्नु पर्यो भनेर चाहिँ हामीले पटक पटक ग्यास विक्रेता महासङ्घ नेपाल यो विषयमा हामी एकदमै लागिरहेको अवस्था छ। अब उद्योगीहरू के भन्नुहुन्छ भने एक हप्ताभित्रमा चाहिँ अलिकति साम्य हुन्छ भनेको पनि उहाँहरूले चाहिँ आजसम्म 3 हप्ता भइसक्यो र उपभोक्ताहरूले एउटा सिलिन्डर मात्रै भएको मान्छेले, जो विद्यार्थी, जो गरिब होइन, जो दुईवटा सिलिन्डर चाहिँ राखेर बस्न नसक्ने अवस्थाका पनि धेरै उपभोक्ताहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब आफ्नो एउटा सिलिन्डर एउटा डिलरमा गयो पाएको छैन, अर्को डिलरमा गयो पाएको छैन, उहाँहरूलाई चाहिँ अहिले एकदमै साह्रो गाह्रो एकदमै अवस्था परिरहेछ होइन। हामीले अब यसको लागि चाहिँ उद्योगीहरूसँग बारम्बार हामीले छलफलहरू गरिरहेका छौँ। गरिरहँदा पनि अब उहाँहरूले चाहिँ आयल निगमको फेरि कुरा के छ यसमा भन्दाखेरि आयल निगमले चाहिँ केही उद्योगीहरूले चाहिँ उठाउन नसकेको पनि अवस्था हो है भनेर पनि भन्नुभएको थियो। र त्यही उद्योगीलाई हामीले गएर तपाईँहरूले चाहिँ ग्यास ल्याउन नसक्नु भएको रे, भाडा बढी पर्छ, अब यो मथुरा हल्दियाबाट बरुनीबाट ल्याउँदाखेरि चाहिँ अलिकति नजिक पर्ला, अलिकति टाढाको रुटबाट आउँदा चाहिँ बढी भएर चाहिँ यहाँ ल्याएर चाहिँ बेच्न उहाँहरूलाई अप्ठ्यारो परिस्थिति तपाईँहरूलाई हो भने त्यो कुराहरू पनि भन्नुहोस् है भन्दा होइन, हामीले चाहिँ आयल निगमले हामीले जति पनि लोडिङ दिएका छौँ भन्ने, उद्योगीहरू हामीले चाहिँ जति पनि उठाउन आयल निगमले दिएको अनुसारले उठाएको छौँ भन्दाखेरि उहाँहरूकै बिचमा कुरोहरू बाजिरहेछ। अब हामी चाहिँ विक्रेताहरू, म पनि एउटा विक्रेता हुँ है, मैले आफ्नो पसल खोलेर बस्न सक्ने अवस्था छैन र देशैभरि म जस्तै विक्रेता साथीहरूले आफ्नो पसल खोलेर बस्न सक्नुपर्ने अवस्था अहिले एकदमै गाह्रो भएको छ होइन। त्यही भएर चाहिँ हामीले पटक पटक चाहिँ अब भन्ने ठाउँमा भनिरहेको छौँ, दबाबहरू दिइरहेका छौँ। अब हिजोको भन्दा अलिकति आज सुधार हुन्छ, आजको भन्दा भोलि अलिकति सुधार हुन्छ कि भनेर गर्दा गर्दै भने झन् झन् तपाईँको चाहिँ जटिल जटिल अवस्था आइसकेको छ हेर्नु होइन।
यो कोटा प्रणाली लागू गर्यो भने के सम्भावना कम हुन्छ त अभावको?
अभावको सम्भावना त अब कम हुन्छ है भनेर उहाँहरूले त्यो गर्नुभयो होला नि त।
तपाईँहरू विक्रेताहरू महासङ्घले चाहिँ के भन्छ, यो कोटा प्रणालीले चाहिँ समस्या समाधान हुन्छ त?
कोटा प्रणालीले समस्या समाधान हुने भन्दा पनि के छ भने नि, जस्तै अब आयल निगमले बढी मात्रामा तपाईँको चाहिँ डिओहरू दिनु पर्यो उद्योगलाई, उद्योगले अब तपाईँको बढी मात्रामा चाहिँ जाडोको महिनामा, जस्तै गर्मी महिनामा कुनै पनि उद्योगले 1000-1500 टन मेट्रिक टन ग्यास बेच्थ्यो भने जाडो महिनामा 300-400 थप गरेर चाहिँ उसले चाहिँ आयल निगमसँग चाहिँ आफ्नो कोटा पनि बढाउन पनि माग्नु पर्यो। आयल निगमले जति पनि कोटा दिएको छु भन्ने, के अरे तपाईँको चाहिँ उद्योगले हामीले उठाइरहेको छौँ भन्ने, अनि उद्योगीले उठाउन नसक्दाखेरि अब एकदमै हामी अप्ठ्यारो अवस्थामा पुगिसकेका छौँ होइन। अब हामी त महासङ्घ के पनि छलफलमा हामी पुगिसक्यौँ भने यदि कुनै पनि उद्योगले होइन 58-62वटा चाहिँ नेपालमा उद्योग छन्, यदि उद्योगले ग्यास दिन नसक्ने भएदेखि अब के अरे तपाईँको चाहिँ उपभोक्ता र डिलरहरूको सिलिन्डर चाहिँ धरौटी रकमै फिर्ता गर्नु पर्यो भन्नेमा पनि हाम्रो छलफलहरू अहिले चलिरहेकै छ होइन। अब हामी भोलि पर्सि नै यो विषयमा फेरि एउटा बैठक पनि बस्दैछौँ होइन। अब मलाई जहाँसम्म लाग्छ आयल निगमले कोटा दिए पनि केही उद्योगले चाहिँ उठाउन नसकेका हो कि, न तपाईँको नजिकबाट ल्याउँदा चाहिँ भाडा उहाँहरूलाई कम परेर टाढाबाट नउठाएको हो कि, त्यो भन्दाखेरि होइन हामीले जति पनि उठाइरहेका छौँ भइरहेछ, बजारको अवस्था अहिले यस्तै हो, जाडो महिनामा केही खपत हुन्छ। अब एक हप्ता एक हप्ता भनेको पनि 3 हप्ता भइसक्यो क्या अहिले। अब अझै पनि बजार तपाईँको साम्य हुने अवस्था छैन। म तपाईँको महासङ्घको एउटा जिम्मेवार पदाधिकारी भए पनि म पनि विक्रेता हुँ के, म आफू पनि विक्रेता हुँ, मैले त त्यो समस्या त अहिले झेलिरहेको छु नि त।